मकैको चाख्लाको ढकनी बनाउन जाँदैछु। लगभग मैले भुटेको चाहिँ तपाईँहरूलाई देखाइनँ, लगभग यस्तो भयो, यो रातो भइसकेछ हैन, तपाईँले देख्न सक्नुहुन्छ रातो भइसकेछ। अब यहाँ तपाईँले ड्राई फ्रुटहरू पनि मैले एड गरेको छु, तपाईँलाई कुन प्रकारको ड्राई फ्रुट मनपर्छ त्यही हाल्न सक्नुहुन्छ। अनि यो भुटेर यस्तो भयो। यो चाहिँ मकैको चाख्लाको ढकनी हो, स्वास्थ्यको लागि एकदमै राम्रो। अब यतिको रातो भइसकेपछि चाहिँ हामीले यसमा तताएको दुधलाई एड गर्ने है। यसरी थोरै थोरै दुध एड गर्नुपर्छ, किनभने यो चाहिँ उम्लेर पोखिन सक्छ सबै। यसरी थोरै थोरै एड गर्ने, थोरै थोरै एड गर्दै राम्रोसँग चलाउँदै एड गर्दै गर्ने, दुधहरू राख्दै बिस्तारै बिस्तारै हाल्ने, दुधहरू हालेर यसरी मकैका चाख्लाको ढकनी देख्दै हुनुहुन्छ तपाईँले, मकैका चाख्लाको ढकनी यसरी। अब यसलाई चाहिँ दुध हाल्दै छोप्दै पकाउँदै गर्नुपर्छ। यहीँ छ दुध हैन, यसरी दुध छ, यो दुधलाई चाहिँ यसरी एड गर्ने हो, थोरै थोरै गरेर हाल्ने, एकैचोटि हाल्दाखेरि पोखिन सक्छ उम्लेर। यो हामी पाक्दैछ, यस्तो अवस्थामा आइपुग्यो है अहिले चाहिँ। ल हेर्नु त, मकैको च्याख्लाको ढकनी हो यो चाहिँ, स्वास्थ्यको लागि एकदमै राम्रो। खाँदा पनि एकचोटि बनाएर खानु होला सबैले, सधैँभरि खाइरहनु जस्तो हुन्छ। ढकनी भनेको चाहिँ थोरै थोरै दुध राख्दै ढाक्दै पकाउँदै ढाक्दै पकाउँदै गर्ने चिजलाई चाहिँ ढकनी भनिन्छ। यसरी समय समयमा दुध थप्दै ढाक्दै पकाउने हो टक्कसँगले। अब धेरै टाइम लाग्दैन, त्यही 2-3 घन्टा मात्रै हो, 2-3 घन्टामा पाकिहाल्छ। अब मिठो खाता अब यो 3-4 महिनामा खाने हो, अनि अब टाइम त लाग्नै पर्यो। ल हाम्रो यता नि यसरी पाक्दैछ हाम्रो यी ढकनीसँग खानको लागि। ढकनी भनेको चाहिँ ढाकेर पकाउने भएकोले ढकनी भनिएको है। ल म चाहिँ बाहिर आइपुगेको अवस्था अहिले चाहिँ। ढकनी लगभग हाम्रो ढकनी चाहिँ पाक्न लाग्यो। यो चाहिँ अब एउटा दुःखको कुरा चाहिँ नेपालमा अहिलेको स्थिति एकदमै भयावह छ हैन। हामीलाई चाहिँ धेरै गाह्रो भयो। लगभग यो 23, 24, 25 चाहिँ त्यो चाहिँ जीवनकै एकदमै शब्दै छैन मलाई त्यति धेरै हैन, कुनै रात सुतेनौँ पनि हैन। त्यो दर्दनाक घटना, त्यो स्थिति त्यो देख्दा हैन यति पीडा भयो। र अहिलेको पाएको नयाँ नेपाल अनि यो नेपालले पहिलो प्रधानमन्त्री महिला पाएको अवसरमा चाहिँ हामीले ढकनी खाने निर्णय गर्यौँ, त्यो पनि मकैको। मनमा खुसी छैन, तर एक प्रकारको शहीदहरूले अब जुन जेको लागि उहाँहरूले चाहिँ लड्नु भएको थियो त्यो चाहिँ प्राप्त गर्नुहुन्छ हैन भन्ने आशले चाहिँ हामीले यो ढकनीको व्यवस्था गरिएको हो। कसैलाई पनि यसमा चाहिँ नराम्रो नलागोस्, मन खुसी छैन। यो वर्षको न चाड छ न पर्व छ, सबैको मन रोइरहेको छ, नेपालै रोइरहेको छ पुरै हैन। यो अवस्थामा हामीले यही सञ्जालमा टिको लगाएकाहरू फोटाहरू विभिन्न तरिकाबाट हाँसी मजाक गरेका फोटाहरू भरिसके नराख्दा राम्रो हैन। अब जे गर्न मन छ व्यक्तिगत आफ्नो घरभित्र गरे भयो, तर सार्वजनिक सञ्जालहरूमा चाहिँ यस्तो कुराहरू नराख्दै राम्रो हुन्छ। बाँकी सबैको आफ्नो विचार, आफ्नो मन हैन। जय श्री राधे, जय श्री कृष्ण। सबैभन्दा हामीले अहिलेको अवस्थामा बुझ्नुपर्ने भनेको कुरा चाहिँ देशको अवस्थालाई हेरेर हामीले यतिसम्म गरे, अहिलेसम्ममा लगभग 70 to 75 जनाको चाहिँ मृत्यु भइसकेको छ, शहीद भइसक्नु भएको छ होइन। यति हुँदा पनि मान्छे पार्टी पार्टी र कुनै पनि एक व्यक्तिको लागि नै त तछाड मछाड गरेको देख्दा चाहिँ मलाई आश्चर्य लाग्छ। हामीले पार्टी र व्यक्तिभन्दा माथि उठेर नेपाल र नेपालीहरूको लागि चाहिँ नेपाल बनाउने जुट्ने अवस्था हो यो। नबुझेको हो कि यो कुरालाई, अथवा नेपालप्रति मोह नै छैन, माया नै छैन। पृथ्वीनारायण शाहले कति दुःख गरेर एकीकरण गरेको देश हो यो। एकपल्ट सोचौँ त, व्यक्ति त बरु मर्छ, देश मर्यो भने के हुन्छ? देश रहेन तपाईँ रहन सक्नुहुन्छ, देशै नरहे तपाईँ कहाँ? त्यसैले यो कुराहरूलाई चाहिँ बुझेर मनन गरौँ, देशको लागि बाँचौँ, कुनै पनि व्यक्ति र पार्टीको लागि होइन। कसैलाई पनि धेरै जसोलाई चाहिँ देशको चिन्ता होइन, आफ्नो पार्टीको अनि आफ्नो पार्टीको मान्छेको चिन्ता छ जस्तो लाग्छ क्या मलाई। मान्छेहरूका कुराहरू सुन्यो भने, कमेन्टहरू हेऱ्यो भने ओ my God, केही गर्छु नेपालका लागि, शहीद भएका ती बालखा बालबच्चाहरूका लागि भनेर आयो भने उसको खेतो खनेर पछाडि पर्नु चाहिँ अचम्म होइन त। आफू केही नगर्ने, अरूले गर्दैछ भने रिस डाह क्रोध गर्ने। हामी नेपालीको चाहिँ त्यति मात्रै हो क्या। आफ्नो ज्यानमै धरापमा राखेर जसले गर्दा चाहिँ आज यो नेपाल नै सुरक्षित हुन पुगेको छ, उसैलाई चाहिँ भएको नभएको कुरा गरेर उसलाई यति धेरै मानसिक टर्चर दिने कि ओ my God, बिचराहरू कस्तो सोच विचार छ तपाईँहरूको भनेर तपाईँको कमेन्टबाट, तपाईँले गरेका पोस्टहरूबाट चाहिँ मान्छेहरूले तपाईँभित्र के छ भनेर थाहा पाउँछन् के। त्यसैले हामीले कसैलाई पनि हाम्रो पोस्टले, हाम्रो कमेन्टले कसैलाई पनि ऊर्जा प्रदान गरोस् कि अहिलेको अवस्थामा निराशा, क्रोध होइन, भय होइन, ऊर्जा। तपाईँ एउटा चेतनशील प्राणी भएको हैसियतले पनि आफ्नो कारणले कसैलाई दुःख होइन कि हाँसो खुसी प्रकट होस् न। अझै पनि दुःख, अझै पनि जनयुद्ध गर्नुपर्ने। 10 वर्ष जनयुद्ध गरेर तपाईँको मन भरिएन, 10 वर्ष लुटेर पनि भरिएन तपाईँहरूका नेता, तपाईँहरूको अझै पनि लुट्ने। देशको बारेमा सोचौँ न, पार्टीभन्दा माथि आएर सोचौँ न, देशलाई बनाएर हेरौँ न, नेपाली र नेपाललाई एउटा विकसित देश बनाएर हेरौँ न। यही देशमा सुन छ, यही देशमा हिरा छ, तर हामी त्यसलाई देख्दैनौँ। त्यो नेतालाई देख्छौँ जसले भ्रष्टाचार गरेर देशलाई समाप्त गरेको छ। धेरै बोल्यो भने मलाई पनि आक्रमण गर्नु भए छैन होइन। राम्रो कुरा त यहाँ कसैलाई मान्य नै हुँदैन नि त, किनकि ठुलाहरूले त्यही सिकाइराखिएको छ। त्यसैले अलिकभन्दा पार्टीभन्दा माथि उठेर बसौँ भन्ने मात्रै कुरो हो मेरो। देशको लागि बाँचौँ होइन, व्यक्ति कुनै पनि प्रश्न व्यक्तिको लागि होइन क्या। एउटा व्यक्ति जान्छ अर्को आउँछ नि त व्यक्ति त, तर देश गयो भने त आउँदैन नि त। सो that be positive क्या। हेर्नु त गाइस, मेरो यो ढकनी कति राम्रो भयो। यो चाहिँ मलाई नै थाहा थिएन, जब म देवघाटमा हाम्रो 6 महिनाको कार्यक्रम भयो, कुबेर सुवेदी गुरुदेवले लगाउनु भएको त्यो कार्यक्रममा चाहिँ मैले यो एकादशीको दिन चाहिँ यो ढकनी बनाएको देखेँ क्या, मकैको चाख्लाको ढकनी है, ल खानुहोस् भनेर गुरुले भन्नुभयो। त्यस पछाडि चाहिँ म ओ my God, त्यो ढकनी त्यो दिन त मैले खाइनँ होइन, म एकादशीको दिन त म केही नै खान्न, तर अर्को कुनै दिनको अवसरमा मैले त्यो ढकनी खाने अवसर प्राप्त गरेँ मैले अरू कुनै दिन होइन। त्यस पछाडि मैले खाएको यो चाहिँ म एकचोटि चाहिँ घरमा बनाएर एक अवश्य खान्छु भनेर सोचेको थिएँ, तर आजै मिल्यो क्या त्यो दिन चाहिँ। त्यो दिन चाहिँ मलाई पनि मेरो फ्यामिलीले चाहिँ मैले बनाउँछु भनेको थियो, त्यही भएर पर्खेर बस्नु भएको रहेछ। केही समयको लागि म चाहिँ काठमाडौँ बाहिर थिएँ, त्यही भएर अहिले अवसर मिल्यो। यति राम्रो भयो नि, मलाई त मिस गरेँ क्या मैले, जस यस्तै नै थियो नुहाएको ढकनी पनि। अनि देख्थेँ, अनि हामीले ढकनीसँग चाहिँ भरिसक्यो अर्थ केही पनि नखाउन भन्दाखेरि अहिले आलु चाहिँ खाऊँ न त कसरी अलिक भनेर भइसक्यो, नुन नखानु भनिन्छ नि त गुलियो चिजहरूसँग। अनि त्यही भएर यो आलु मात्रै हामीले मुस्ताङी आलु हल्का फ्राई गरेर चाहिँ यही दुईटा चाहिँ खाने सोचेर बनाएँ। यो चाहिँ अझै मैले यसमा दुध राख्छु होइन, अझै पाकिराखेको छैन, कति राम्रो भएको छ भने नि देख्थेँ। अब भगवान्लाई अर्पण गरेर चाहिँ भगवान्लाई भोग लगाएर हामीहरू सबैजना मिलेर खान्छौँ। तपाईँहरू पनि एकचोटि बनाएर खानुलाई यो मकैको ढकनी। मैले हजुरलाई अहिले भन्नै पर्दा चाहिँ मकैको ढकनी तपाईँले दुई तरिकाबाट बनाउन सक्नुहुन्छ। एउटा चाहिँ ढकनी मकैको चाख्लालाई चाहिँ भिजाएर राख्ने र केही समय भिजाइसकेपछि त्यसलाई चाहिँ तारेर भुट्ने, घिउ राखेर भुट्ने, जसरी हामीले चामलको ढकनी बनाउँछौँ त्यसरी नै। अनि भुटिसकेपछि चाहिँ रातो भइसकेपछि मात्रै, रातो भएपछि ड्राई फ्रुट राख्न मन लाग्यो भने ड्राई फ्रुट राख्ने, मन लागेन भने यसै पनि बनाउन सकियो। अनि जब रातो रातो हुन्छ अनि चिनी राखेर एकछिन भुटेर हामीले दुध बिस्तारै राख्ने हो। होइन भने चाहिँ डाइरेक्ट पनि बनाउन सकिन्छ। केलाउने, राम्रोसँग हेर्ने, ढुङ्गाहरू केही हुनसक्छ चाख्लामा, अनि राम्रोसँग केलाइसकेपछि चाहिँ डाइरेक्टै फ्राई गर्ने, डाइरेक्टै भुट्ने त्यो चाख्लालाई। अनि डाइरेक्टै भुटेर रातो हुन्छ। अनि त्यस पछाडि ड्राई फ्रुटहरू राख्ने अनि घिउ राखेर एकछिन भुट्ने, त्यस पछाडि रातो हुन्छ। रातो भइसकेपछि हामीले बिस्तारै बिस्तारै दुध राखेर त्यसलाई छोप्दै, ढकनी भन्ने बित्तिकै हामीले ढाकेर पकाउने चिजलाई ढकनी भनिन्छ, त्यही भएर ढाक्दै निकाल्दै फेरि चलाउँदै, ढाक्दै निकाल्दै फेरि चलाउँदै पकाउँदै गरेर चाहिँ यति राम्रो हुन्छ। त्यस पछाडि टक्क सबैजना मिलेर, परिवारहरू सबैजना मिलेर, इष्टमित्रहरू पनि हुनुहुन्छ भने बोलाएर मिलेर खाने। सोह्र श्राद्धमा सबैका पितृहरूको उद्धार होस्, भगवानको कृपा रहोस्, भगवानको चरण भक्ति रहोस्। नेपालमा सबैभन्दा ठुलो कुरो नेपालमा शान्ति छाओस् अनि हामी सबैले नेपाल र नेपालीलाई बचाएर राखौँ, एकअर्कामा द्वन्द्व नगरौँ होइन। कुर्सीको लागि भन्दा पनि देशको लागि सोचौँ। अरू के भन्नु र म। ल यहाँ पाक्दैछ, मैले चाहिँ यसलाई फेरि हल्का ढाकेँ। यो ढकनी भनेको चाहिँ एकदमै ढाकेर पकाउने चिज हो होइन। यहाँ पनि पाकिरहेछ। फाइनली बिर्सेर मैले सबैलाई बाँडिसकेको छु। यस्तो भयो। वाउ, मकैको चाख्लाको ढकनी तयार भयो। ल मकैको चाख्लाको ढकनी र टक्कसँग फ्राई आलु।
बुढीले पनि झ्याप्प समातिहालेको छ, बुढाले पनि। बुढी त जेनतेन झुझुल्छु।